नगइकन अन्त कहीँ जाँदिनँ भनेर आँटेको एउटा छोरा।
त्यस्तो पनि नभनौँ, किनकि म सबै ठाउँमा जाने हो होइन, म अन्त जाँदिनँ, रुकुम मात्रै जान्छु पनि भनेको छैन। तर समयले गर्दाखेरि हाम्रो पहिलो पटक चाहिँ रुकुममा भयो र मलाई चाहिँ रुकुम आउन पाउँदा खुसी छु। र सँगसँगै म नेपालभरिको ठाउँमा पनि भेट्न चाहन्छु। मैले नेपाल गइरहेको कोसिस नेपालभरिको ठाउँहरूमा चाहिँ म जानु छ मलाई र म छिट्टै नै तपाईँहरूको नजिक नजिकको ठाउँमा आउनेछु भन्न चाहन्छु। Thank you.
र एकदमै धेरै आभार। हामी एकछिनमा प्रस्तुतिहरू जोड्नेछौँ र लगातार प्रस्तुतिहरू हामीसँग सँगै रहनेछन्। यसपछि तपाईँ हामी सबैले विभिन्न ठाउँमा उहाँलाई देख्न, सुन्न, भेट्न पाउनेछौँ र कस्तो हिजै भेटेको जस्तो, हिजोसम्म सँगै रहेको जस्तो आभास भयो कि भएन? भयो नि है। ओके, हामी लगातार प्रस्तुतिहरू राख्नेछौँ।
सबैजनालाई धन्यवाद छ। धन्यवाद। अब त थाक्नुभयो होइन?
अहिले गीत यस्तो भएको छ कि तल पनि पिरालो माथि पनि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब ढाडे बिरालो नभन्ने त, सेक्सी बिरालो भन्ने त। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। त्यो अङ्कल चाहिँ एकदम सेक्सी रहेछ है लास्टमा। आमामा मातेको। हेलो अङ्कल, हाई, ठिक छ? त्यस्तो छोरी जस्तोलाई साइडमा हान्नु म छु त यहाँ। बिचरा भर्खरै 20-21 वर्ष पुग्यो बहिनी, सुहाउँदैन नि। त्यो बहिनीलाई छोडिदिनु ल, म छु ल अङ्कल तपाईँको लागि है। त्यही बस्नुहोस्, मजाले ज्योति बलि हेरेर मुड बनाउनुहोस् ल है। बहिनीहरूलाई हातले टच चाहिँ नगर्नुहोस् ल। ओके, सबैजना है त। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, सँगसँगै गीत गाउँ है त। ढाडे बिरालो।
के सोचिरहनु भएको छ? तपाईँको पहिलो फिल्म हामीले यी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
कहिले होला? फिल्म गर्दा ठिक होला।
फेरि एकपटक नाम भनिदिनुहोस् त,
ओके, अब चाहिँ यस्तो हुन्छ, पहिला म अब तपाईँहरूसँग नजिक हुँदैछु। अब म्युजिक भिडियो गर्छु पहिला, म्युजिक भिडियो आउँदैछ। अब फेरि पल्सा अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, त्यो हेरिदिनु होला।
गीतको नाम पनि भनिदिनुहोस् न, गीतको नाम।
ओके, तपाईँहरूले सुन्नुभयो होला, तिमीलाई हेर्न जानु पऱ्यो भन्ने गीत सुन्नुभयो होला। तिमीलाई हेर्न जानु पर्यो, बाटो कुर्ने बानी पर्यो भन्ने चाहिँ जुन मेरै च्यानलमा थियो, त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईँहरूले, र त्यसको फिमेल भर्सनमा आउँदैछ। अनु चौधरीजीले चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला, त्यही हेर्नु होला सबभन्दा पहिला है त।
अनि उहाँलाई हेर्ने बानी कस कसलाई परेको छ? हात उठाउनुहोस् त। जस्तो कि तपाईँले योभन्दा पहिला उहाँका हेरेका तमाम फिल्महरूमध्येमा तपाईँलाई अत्यधिक मन परेको फिल्म कुन हो, नाम भन्नुहोस् त। जस्तो कि तपाईँलाई यति धेरै क्रेज देख्दाखेरि, यति धेरै तपाईँले आम दर्शकहरूलाई देख्दाखेरि चाहिँ तपाईँलाई के लागेको होला भन्दाखेरि म फेरि फिल्मी जगतमा फर्किनुपर्छ र म यही क्षेत्रको लागि जन्मिएको भन्ने कुरा तपाईँलाई महसुस भयो कि भएन?
होइन, यो यस्तो हामीले कलाकार भनौँ न, हामी आर्टिस्टहरूले चाहिँ हामीले कमाउने चिज भनेकै माया हो क्या, दर्शकको माया हो। सो ओके, यही माया हो, तपाईँहरूको मायाले गर्दा चाहिँ म आउनै पर्छ फिल्ममा, म फिल्म गर्छु फेरि पनि। सो फिल्म गरौँ कि नगरौँ भन्नुहोस्? हस्, thank you.
जस्तो अब एउटा मैले तपाईँलाई उहाँलाई अन्तिम प्रश्न गर्दैछु। अहिलेसम्म तपाईँले खेलेका तमाम फिल्महरू सबै नै सुपरहिट भएका छन्। ती फिल्महरूमध्ये कुनै एउटा तपाईँले चाहिँ अहिले सम्झेर यी आम दर्शकवृन्दहरूलाई चाहिँ एउटा डायलग भनिदिनु पर्यो आज। ल
डायलग भन्दा पनि ठ्याक्कै डायलग चाहिँ सम्झिँदाखेरि अब कुन चाहिँ भनौँ भन्ने हुन्छ। तपाईँले एउटा गीत चाहिँ थोरै गीतको बोल चाहिँ भन्छु ल। तिम्रो घरको
ताली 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 सबैजना। पल्छ पल्छ। अब हामी चाहिँ यहाँबाट हामी उजेर हुने अनुमति चाहन्छौँ, किनभने हामी यहाँबाट यात्रा हाम्रो धेरै लामो छ, टाढा छ। तपाईँहरूको माया ममता दर्शकहरूको र रुकुमको जनताको मायाले हामीले चाहिँ कति वर्ष
पछि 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 पछि।
भन्ने हाम्रो चाहिँ साथीहरूले हामीलाई जानकारी दिइसकेको जानुपर्छ। एउटा म्युजिक पनि बजाइदिनुहोस्। हाम्रो पल सर यहाँबाट अब बिदा हुने हुन्छ, उहाँले हात चलाएर अब बिदा हुन्छ। अन्तिममा केही भनाइ छ?
अन्तिममा यस्तो हुन्छ, आज हामी फेरि आजै फर्किनु पर्ने हुन्छ। अब काठमाडौँको वेदर चाहिँ अलिकति बिग्रेको छ अरे, त्यही भएर माथिबाट चाहिँ खबर आइसकेको छ छिटो उड्नु पऱ्यो भनेर। सो तपाईँहरूलाई जस्ट भेट्न मात्र आएको, मैले भेट्न पाएँ। सबैलाई धन्यवाद। पछि फेरि भेट्नेछौँ है, पछि फेरि आउँछु म, पछि फेरि आउँछु, आउँछु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you सबैलाई, thank you.
Thank you, धेरै धेरै धन्यवाद।
झम्के झम्के हो,
एकपटक
फेरि झम्के झम्के ठिक छ होला, झम्के झम्के ठिक छ होला।
धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय हाम्रो पल शाहलाई धेरै धेरै धन्यवाद दिउँ। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि सबै सुन्दर पलहरू सधैँसँगै साथमा रहिराख्दैनन्। यो यथार्थलाई स्वीकार गरौँ र आदरणीय पल शाहलाई विदाई गरौँ, किनभने उहाँ हेलीमा आउनुभएको हो र हेलीबाट उहाँ फेरि उडेर साबिकको ठाउँमा जानुपर्छ। समय निकै घर्किएको छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरूलाई म धैर्यताका लागि हार्दिक अनुरोध गर्छु र हाम्रो दिल्ली भाइ प्लिज यो सबैजनालाई तल हाम्रो सुरक्षाकर्मी साथीहरू।
हो। अघु दिनहरूमा, अरू दिनहरूमा हामी अरू प्रकारले प्रस्तुतिहरू यहाँहरूका माझमा जोड्ने नै छौँ। प्लिज कोही पनि माथि नआउनुहोला। सेल्फी खिच्नका लागि सबैलाई मन छ, तर त्यो सम्भव अलिकति नहोला। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई त्यो कुराको अनुरोध हामी गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, रुकुम पश्चिम जिल्लाको मुसिकोट खलेङ्गाको बुढाटा कुरामा जुन महोत्सवको आयोजना गरियो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रुकुम पश्चिमले, यो संस्थाले आयोजना गरेको यो कार्यक्रमले जुन खालको ऐतिहासिक भेट जुराएको छ त्यो अत्यन्तै ऐतिहासिक, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै गरिमामय अवसर हो भन्ने कुराका लागि हामी विश्वस्त छौँ। र धेरै धेरै धन्यवाद आदरणीय कलाकार, आदरणीय व्यक्तित्व पल शाहलाई। र उहाँ अब जाने बेला भएको छ, म उहाँलाई विदाई गरिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्छु, अनुरोध गर्छु। प्लिज साथीहरू अलिकति सहजीकरण गरिदिनु होला, सहजीकरण गरिदिनु होला। र हाम्रो पल शाहजीको हेलिकप्टर सल्ले एयरपोर्टमा छ, त्यहाँबाट उहाँले फ्लाइट लिनुहुनेछ काठमाडौँका लागि। त्यसकारण उहाँलाई सहजीकरण गरिदिनु होला प्लिज प्लिज। हाम्रो त्यहाँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। पल शाहलाई विदाई गरौँ र उहाँलाई बेस्ट अफ लक भनौँ आगामी दिनका लागि, आगामी पलका लागि। दिल्ली भाइ दुई शब्द प्लिज भाइकै मुखबाट।
Thank you so much पल शाहलाई यहाँसम्म आइदिनु भयो। पारी हेलिकप्टर वेट गरेको 3 घन्टा जति भयो। Thank you Pal Shah, bye bye, शुभयात्रा। बल्ल सम्झौँ ल। भोलि यहाँ बसेर गाल पर्दा गैजाउँ सिस्ने हिमालय गाउने गायक आउँदै हुनुहुन्छ। साथमा जाजरकोट महोत्सवमा नाचेर बाहिर हुने सुषमा मगर पनि आउँदै हुनुहुन्छ। पल शाहलाई सही ढङ्गले।
पैसा पैसा चिरिममा राति राति नहिँड झुन्डिएर मर्छु म। दुई दुना चार साथी, दुई दुना चार साथी, सनसनी सनसनी। माया भन्ने चिजै यस्तो हुन्न फक्कै फुलाई, के हो तिम्रो मनको कुरा टुङ्गो लगाइदेऊ मलाई।
रिलिज नभएको गीत छ। होइन, अब यस्तो छ नि त, अहिले यति माया बाँड्यो, अर्कोचोटि फेरि यति माया बाँड्नुपर्छ, फेरि अर्कोचोटि होइन, किस्ता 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 छातीभरि छातीभरि माया लिएर जाँदैछु, छातीभरि माया लिन फेरि पनि आउने बाचा छ। अहिलेलाई चाहिँ नि अब म पनि गलेँ, तपाईँहरू पनि सायद 3 वर्षदेखि बस्नुभयो होला, गल्नुभयो होला, त्यही गलेको म त गले तिम्रै मायामा, गले तिम्रै मायामा।
रुकुमभरि छाता अब्बदेखि गाउँछु मैले पिरातीको गाथा, अब्बदेखि गाउँछु मैले। अबदेखि गाउँछु मैले पिरातीको
धन्यवाद, धन्यवाद। भाइहरू कृपया धैर्य धारण रहिदिनु होला प्लिज। अब पालो एलिना बहिनीको छ, कृपया तपाईँहरूले पार नभत्काइदिनु होला। त्यसपछि फेरि समय रहेछ म आउनेछु। धेरै धेरै धन्यवाद, thank you.
ल सबैले हातताली गर्नु है त। अझै पनि यो मनमा साह्रै राम्रो गाउनु भएको छ है तपाईँहरूले, सुर ताल सब मिलाएर गाउनु भएको छ है। ल यो मेरो अन्तिम प्रस्तुति हो, त्यही भएर रमाइलो गरौँ है सबैजना। ल है त, ल है त, ल है त।
चिच्चाउनुहोस् ल। यो हो नि त रुकुम होइन? रुकुमले धेरै कलाकारहरू जन्माएको छ। मेरा प्रिय मित्र
मेरो घर एउटै जन्म।
कति रमाइलो हो यसरी काँधमा हामीले पनि हाल्न पाए त।